हार्दिक स्वागत तथा अभिवादन रातो खबर टिभी अनलाइन टिभीबाट। हामी समसामयिक विषयमा यहाँ छलफल गर्दैछौँ। मूल रूपमा केपी शर्मा ओलीको सरकार गठन भएको 14 वर्ष पुगेर 14 महिना पुगेर 15 महिना लागिसकेको छ। यो क्रममा एकातिर त्यो सरकारले आफ्नो चुनावी घोषणापत्रमा जुन जुन मुद्दाहरू उठाएको थियो त्यो कुनै पनि पुरा भएको छैन भने अर्कोतिर जनतामा भयङ्कर ठुलो निराशा पलाएर गएको छ। सँगसँगै यो सरकारले विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध पनि लगाएको छ। यिनै कुराहरूलाई लिएर आज हामी छलफल गर्दैछौँ। हामीसँग यहाँ हुनुहुन्छ राजनीतिक विश्लेषक, लामो समयदेखि नेपाल कम्युनिस्ट आन्दोलनको बारेमा अनुसन्धान गर्दै आउनुभएका डाक्टर प्राध्यापक सुरेन्द्र केसी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
मैले थोरै अलिकति भूमिका पनि बाँधेँ। केपी शर्मा ओलीको सरकार गठन भएको अहिले 14 महिना पुगेर 15 महिना लागिसक्यो। यो क्रममा धेरै उतार चढावहरू भए र केपी शर्मा ओलीले के भन्नुभएको छ भने अब देश समृद्धितिर जान्छ, यहाँ हामीले धेरै कानुनहरू बनाइसक्यौँ, अब भटाभट विकासका कामहरू हुन्छन्, जनता भोके मर्नु पर्दैन भनिरहेका छन्। तपाईँले नजिकबाटै घटनाहरूलाई हेरिराख्नु भएको छ, बोली पनि राख्नु भएको छ र मिडिया मार्फत कुरा पनि गरिराख्नु भएको छ। यी पछिल्ला घटनाहरूलाई यहाँले कसरी हेर्नु भएको छ?
अब मैले पछिल्ला पनि अघिल्ला पनि त्योभन्दा अघिल्लाको निरन्तरता हो नै भनेको छु। खालि नाकाबन्दीको बेला विदेशी अतिक्रमण जस्तै, किनभने युद्धशास्त्रका दृष्टिकोणले आर्थिक नाकाबन्दीलाई पनि युद्ध नै भनिन्छ। त्यस्तो बेलामा चाहिँ केपी ओलीले जुन खालको एउटा प्रतिरोधात्मक अडान जस्तो देखाएका थिए, त्यो नै त्यो बेलाको नेपाली जनताको आकाङ्क्षा हो भन्ने ढङ्गले हामीले पनि त्यसमा साथ दिनुपर्छ भन्ने कुरा गरेका थियौँ र त्यसको परिणामस्वरूप उहाँलाई झन्डै 2/3 बहुमत प्राप्त भएपछि उहाँ सरकारमा पुग्नु भएको थियो। हामीले सुरुदेखि नै कहीँ यिनीहरूले पुरानै शैलीबाट काम गर्ने र यो सरकारमा नयाँपन केही नआउने हो कि भन्ने लाग्दै गयो। त्यही खालको विचारहरू हामी दिँदै गयौँ। धेरै सोसियल मिडियामा हामीहरूमाथि पनि आक्रमण भयो, किनभने ठुलो आशा थियो, त्यो आशा अनुरूप नै हुन्छ भन्ने खालको सायद सोसियल मिडिया कर्मी साथीहरूको पनि अपेक्षा थियो क्या, र त्यो खालको विश्वास पनि थियो कि क्या हो। तर अल्प समयले अब यो जुन चान्चुन 14 महिनाको कुरा भइरहेछ, यो समयले के सिद्ध गर्यो भने या त केपी ओली प्रचण्ड शेरबहादुर भन्दा पनि निकम्मा र अयोग्य, अथवा जो 2047 सालपछि सरकार बन्ने बिग्रने र भ्रष्टाचार र विभिन्न किसिमका जनविरोधी गतिविधि गर्ने, राष्ट्रियता विरोधी गतिविधि गर्ने जुन प्रवृत्ति देखा परेको थियो लगातार रूपमा एकपछि अर्को, त्यस्तै सरकारको निरन्तरताको रूपमा यो रहेको 2/3 राबताब कमसेकम नेपाली जनताले चाहिँ पाउन नसकेको र नपाउने भन्ने खालको विचार अब धेरै नै दृढ बनेर आयो। अब अहिले त एकपछि अर्को यस्ता परिघटनाहरू केपी ओलीको सरकारसँग गलगाँड भएर झुन्डिएर आए। अब यो त्योभन्दा पुरानो सरकारकै निरन्तरता, 2/3 बहुमतले पनि कुनै असर नपारेको र पुरानै पद्धतिको नयाँ सरकार भन्ने बाहेक चाहिँ मेरो थप बुझाइ यसमा केही पनि छैन।
यसको खास यस्तो हुन कारण के हो? सामान्य संसदीय व्यवस्थामा पनि केही सुधारहरू हुन्छन्, अरू संसदीय व्यवस्था भएका राज्यहरूमा पनि केही न केही सुधार देखिन्छ। तर यो दुई तिहाई बहुमत भएको र असाध्यै बलियो भएको भनिएको पनि छ, यसले केही पनि गर्न नसक्नु, झन् उल्टो यसको चाहिँ ग्राफ त घटाघटै छ। पछिल्लो क्रम हेऱ्यो भने सबै कुरा ग्राफहरू घटा देख्छौँ। यसको मुख्य कारण यहाँले के देख्नुहुन्छ?
अब यसमा यो जुन वेस्ट मिनिस्टरियल मोडलको प्रणाली हो, यो प्रणालीका जुन पश्चिमी मुलुकहरूले जहाँ यो अवलम्बन गरिएको छ त्यहाँ पनि केही भएको छ भन्ने सन्दर्भ ल्याउनु भएको छ। त्यसको अभ्यासको पनि आधारमा चाहिँ 4-5 वटा कुराहरू योसँग जोडिन्छन्। एउटा चाहिँ योग्यता क्रम, अर्को जवाफदेहिता, अर्को पारदर्शिता, अर्को चाहिँ उपयुक्त व्यक्ति, उपयुक्त स्थान, नम्बर 5 चाहिँ पुरस्कार र दण्ड। राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्ने, नराम्रो काम गर्नेलाई या त हतोत्साहित गर्नुपर्ने, होइन भने दण्डित गर्नुपर्ने र राम्रो एउटा कार्यशैलीलाई चाहिँ प्रवर्धन गरिकन व्यवस्थालाई पनि अझ राम्रो बनाउने, यो अभ्यासबाट चाहिँ जुन मुलुकले यो प्रणाली अभ्यास गरेर केही प्रतिफल पाएका छन् भने यो कारणले गर्दा त्यस्तो भएको छ। अब क्याटेगोरिकल्ली ती पाँचवटा कारणको अभावले नै चाहिँ यहाँका सबै सरकारहरू दुई तिहाई भने पनि, एक तिहाई भने पनि, अस्थायी भने पनि, थायी भने पनि, आवधिक भए पनि, पूर्णकालीन भने पनि, यी जम्मैको यो रोग चाहिँ जहाँ के हुने हो भने यो गेताक्रम नमान्ने बित्तिकै छोरी बुहारीको कुरा आयो, ज्वाइँ जेठुको कुरा आयो, भाइ भतिजाको कुरा आयो, आसेपासेको कुरा आयो, अनि यी जम्मै सकिएपछि कार्यकर्ताको भित्र पनि गुटबन्दी, तेरो मेरो, जात भाइ, यो सबै कुराको माखे साङ्लोमा परेर अनि यिनीहरूले परिभाषै अभ्यासद्वारा के सिद्ध गरे भने राजनीति भनेको जसरी पनि सत्तामा जाने, सत्तामा गइसकेपछि आफन्तहरूलाई भरणपोषण गर्ने, आसेपासेहरूलाई स्वास्थ्य उपचारको नाममा होस्, पदको नाममा होस्, प्रतिष्ठाको नाममा होस्, तकमा विभूषणको नाममा होस्, कुनै पनि नाममा आसेपासे र आफ्ना चट्टाबट्टालाई भर्ने र आफू तिन पुस्ती जोड्ने राजनीति भनेको यही हो भनेर यहाँका नेतृत्वले बुझेको हुनाले मैले देख्दा यो अवस्था आइरहेको, बढिरहेको त्यो हो भन्ने चाहिँ मेरो आफ्नै।
ठिक छ। यहाँले जुन पाँचवटा कुराहरू भन्नुभयो
हजुर।
त्यो बाहेक यो त संसदीय व्यवस्थाभित्र पनि गर्न सक्ने यहाँले कुरा गर्नुभयो होइन। एउटा कम्युनिस्ट पार्टी जस्तै तत्कालिक एमाले, त्यसको जग झापा विद्रोह हो। अब तत्कालिक माओवादी केन्द्र जसको नेतृत्व प्रचण्डले गरेका थिए त्यसको जग चाहिँ के हो भने जनयुद्ध हो। दुइटै सशस्त्र विद्रोह गरेर आएका शक्तिहरू हुन्। तर यहाँ आएर यति नराम्रोसँग बिग्रिनु कारण के हो? जसरी यिनीहरूले एकता पनि गरे र सामान्य सामान्य काम पनि जुन गर्न सकेका छैनन्, यसको चाहिँ तपाईँले सैद्धान्तिक पक्ष कसरी हेर्नुहुन्छ, यसलाई सिद्धान्तमा कसरी बुझ्नुहुन्छ यसलाई?
सिद्धान्तमा बुझ्दाखेरि चाहिँ मैले कम्युनिजममै पिएचडी गरेको हो, जसलाई तपाईँले झापा विद्रोह, जनयुद्ध के के जाति भन्नुभयो, तिनीहरू नक्कली हुन् भन्ने मेरो इम्प्रेसन थियो र यिनीहरू मिडल क्लास एक्सट्रिमिस्टहरू मात्रै हुन्, वास्तविक कम्युनिस्ट होइनन्। आफ्नो क्यारियर निर्माणको लागि, पद प्रतिष्ठाको लागि यिनीहरूले एक प्रकारको जुवा मात्रै खेलेको हो। यो चाहिँ आधारभूत वर्गसँग सम्बन्धित थिएन र आधारभूत वर्गसम्म यो क्रान्तिको राब्ता पुग्नेवाला थिएन, पुग्दैन भन्ने चाहिँ मेरो विद्यावारिधिको कन्क्लुजन थियो। सिद्धान्तमा भन्नुहुन्छ भने चाहिँ त्यो कारणले यसमा भ्रष्टीकरण भएको छ।
होइन, यहाँले पनि बिचमा त समर्थन पनि गर्नुभयो नि त, जनयुद्धको बारेमा पनि लेख्नुभयो, हामीले हेऱ्यौँ होइन, यहाँको किताबहरू पनि छ त्यो। खैरी कुरा छोडिदिउँ। अब हामी थोरै अलिक फरक प्रसङ्गमा जाउँ त्यसो भए। अब यिनीहरूको जुन एकता भयो र अहिले भर्खरै यिनले चाहिँ के गरे भने जिल्ला स्तरसम्म एकतालाई पुर्याए, अध्यक्ष र सचिवसम्म जिल्लाको बनाउन पुगे। एउटा त यिनले 3 महिनामा एकता गर्ने भनेको थिए, जेठ 3 गते गरेको एकता, केन्द्रीय स्तरमा गरेको एकता, अहिले पछि आएर बल्ल अस्ति भर्खर मात्रै यिनीहरूको के हो भने जिल्लासम्म एकता गयो। पहिला यो एकताको आधार के मान्नुहुन्छ होइन, र अर्को चाहिँ यो एकता कतिको चाहिँ दिगो हुनसक्छ?
अब जहाँसम्म समर्थनको कुरा थियो, हामीले त सामाजिक मुद्दाहरू धरातलीय यथार्थमा उभिएर उठाएको होला भन्ने हाम्रो विश्वास त्यो थियो। त्यो बेला शेरबहादुर देउपाहरूले चाहिँ यिनीहरू आतङ्ककारी हुन्, झोलामा प्रचण्ड बाबुरामको टाउको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानु भन्ने पुरस्कारसम्म घोषणा गरेको। पछि जब त्यही शेरबहादुरसँग गएर यिनीहरूले घाँटी जोडे, त्यसपछि यिनीहरू फेक रहेछन् भन्ने हामीलाई लाग्दै गयो। सुरेन्द्र केसीले समर्थन गरेको नै तपाईँ ठान्नुहुन्छ भने पनि त्यसपछि जो सरकार यिनीहरूले बनाए त्यो ठाउँमा त युवराज लामा र कुमार फुदुङहरू ल्याए यिनीहरूले। त यसरी यिनीहरू चाहिँ के मान्छे हुन् भन्ने हामीलाई लाग्दै गयो, लाग्दै गयो। जहाँसम्म अहिलेको एकताको कुरा छ, यो अहिलेको एकतालाई पनि मैले चाहिँ कुनै सैद्धान्तिक र वैचारिक एकता भन्दा पनि यो स्वार्थहरूको सम्मिलन, स्वार्थहरूको मात्रै एकता हो। मूलत यो यान्त्रिक र प्राविधिक एकता मात्रै हो, यो सैद्धान्तिक एकता होइन। सैद्धान्तिक एकता नहुने बित्तिकै, स्वार्थहरूको मात्रै भेटघाट हुने बित्तिकै त जबसम्म स्वार्थहरू मिलिरहन्छन् तबसम्म एकताहरू भइरहन्छन्। जहाँ गएर स्वार्थ छुट्छन् त्यहाँ गएर एकता पनि टुट्छ। यो जगमा मैले चाहिँ के भनेको थिएँ, यो एकता पहिलो कुरा त हुनै सक्दैन, भइहाल्यो भने परिणाम दिँदैन, दिइहाल्यो भने पनि त्यो देश र जनताको पक्षमा हुने छैन। एक वर्ष अगाडि मैले चाहिँ यस सन्दर्भमा भनेको कुरा यो थियो। अब तपाईँ अहिले श्रृङ्खलाबद्ध रूपमा यिनीहरूको गतिविधि हेर्नु हो भने यिनीहरूको व्यवहार चाहिँ मूलत मैले भनेकै ठाउँमा छ, तर खालि पार्टीको नाम नेकपा नै रहेको छ। एकताका प्रक्रियाहरू कुनै न कुनै भइने रूपमा जारी नै छन्। महत्त्वपूर्ण कुरा चाहिँ के भनेदेखि ठुलो पङ्क्ति त्यहाँभित्र छ, स्वार्थको जन्जाल हुँदाहुँदै पनि त्यो पार्टी भनेर लागिरहेछ, सिद्धान्त विचार भनेर लागिरहेछ। अब हामीले बाहिरबाट यो सैद्धान्तिक होइन, यो पार्टीको चरित्र आएन, खालि व्यक्तिगत कुरा मात्रै आयो, नेता र नेताका छोरी बुहारीहरूको मात्रै कुरा आयो। हामी बारम्बार भन्छौँ मानौँ यो कुरा भएकै होइन भने जस्तो गरेर ठुलो पङ्क्ति चाहिँ निष्पत भएर बसिदिएपछि त विषय इतिहासलाई छोड्नुको विकल्प त केही रहेन। तर अब हेर्दै जानु होला तपाईँ, जे मैले भनिरहेको छु यो यान्त्रिक र प्राविधिक मात्रै हो, या त यो योग्यता हुने छैन, भए पनि कुनै बेलाबाट टुट्नेछ, टुटेन भने पनि यसले कुनै परिणाम दिने छैन। अब परिणाम बिनाको एकता, परिणाम बिनाको कम्युनिजम, परिणाम बिनाको जनयुद्ध चाहिँ के काम छ मलाई भन्नु त? मैले भनेको चाहिँ त्यहाँ हो।
ठिक छ। अब हामी थोरै पछिल्लो क्रममा केपी ओलीले गरेका केही क्रियाकलापहरूको बारेमा छलफल गरौँ। अहिले संविधानमा जे कुरा लेखिया छ, मूलतः कहाँ जाउँ भने संविधानमा राजनीतिक गतिविधि गर्नलाई छुट हुनेछ लेखा छ। हुन त संविधानका धेरै पक्षहरू छन्, त्यहाँ पनि यहाँले हेरिराख्नु भएको छ राजनीतिक विश्लेषक हिसाबले। जुन पछिल्लो क्रममा एक किसिमको नियन्त्रण जस्तो गरेका छ यिनीहरूले, अलिकति अनुदारवादी क्रियाकलापहरू गरिरहेको छ राज्य पक्षबाट, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ अस्वाभाविक भन्ने हामीलाई लागिरहेछ। पूर्वाग्रहबाट पनि यो बढी पीडित भएको अथवा अर्को पक्षबाट त्रसित भएको हो कि भन्ने पनि छ। तर सँगसँगै जो संविधानको तपाईँले कुरा गर्नुभएको छ त्यसमा चाहिँ शान्तिपूर्ण गतिविधि गर्न पाउने भन्ने खालको जुन परिकल्पना र संवैधानिक व्यवस्था हो, कतिपय गतिविधिले चाहिँ त्यसलाई अलिकति चुनौती भयो कि भन्ने रूपमा यिनीहरूले लिइरहेको भन्ने पनि बुझिएको छ। अब फेरि अर्को सरकार पक्षको चाहिँ भनाइ के छ भनेदेखि यो जसलाई प्रतिबन्ध लगाइयो भनेर भनिएको छ, वस्तुतः त्यो पार्टी नै अस्तित्वमा छैन, उसको त्यस हिसाबमा यसलाई प्रतिबन्ध लाउने भन्ने कुरै आउँदैन। जे खालका गतिविधिहरू त्यहाँ भएर गए ती गतिविधिको मात्रै नियन्त्रण हो भन्ने तर्क चाहिँ सरकार पक्षबाट आइरहेछ। तर यी तर्कावलीहरू मात्रै हुन्, वास्तविकता चाहिँ के भने भिन्न मतप्रति असहिष्णु व्यवहार केपी ओली सरकारले देखाउँछ भन्ने कुरा प्रष्टै छ। अब उसले यस्तो देखाउनु अब फाँसीवादी प्रवृत्तिको द्योतक हो भन्ने कुरा पनि सिद्धान्त त प्रष्टै छ। तर अब राजनीतिमा त संस्थापनले भिन्न मतलाई त प्राय यस्तै गरिराखेको हुन्छ। जे संवैधानिक परिकल्पना छ त्यसमा त्यसको सापेक्षतामा केही सहिष्णुतामुखी उदारमना व्यवहार हुन्छ कि भन्ने हामीहरूको अपेक्षा मात्रै हो। तर त्यो अनुरूप आचरण गर्ने नगर्ने भन्ने कुरा त सरकारको नीतिमा भर पर्ने कुरा। अब बादलको तपाईँले बोली सुन्नुभयो भने त त्यसरी त चाहिँ नवराज सुवेदीहरू पनि बोल्दैनथे, खुमबहादुर खड्काहरू पनि बोल्दैनथे त्यसरी त। त्यसरी चाहिँ एउटा हिंस्रक शैलीबाट आइराखेका छन्। अब त्यही जगबाट त्यहाँ पुगेको बादलले त कमसेकम यति बुझिदिनु पर्ने हो। केपी ओलीहरूमाथि नै पनि झापा विद्रोहका कुराहरू छँदैछन्। ल झापा विद्रोहमा केपी ओलीको व्यक्तिगत रूपमा त भिन्न मत थियो भनौँ भने पनि समस्याहरूलाई त अलिकति सहिष्णुतापूर्ण तरिकाले हेर्नुपर्छ भन्ने सोच त एउटा वामपन्थी पृष्ठभूमिको हिसाबले पनि केपी ओलीमा पनि हुनुपर्ने। ल यी दुईटामा नभए पनि प्रचण्ड त एक प्रकारले अभिभावकको जस्तो स्थानमा छन्, पार्टीमा सरकार पार्टीमा भए पनि उनी आफै त बाहिर नै बसेका छन्। यो तरिकाले गर्नु उपयुक्त हुँदैन उनले पनि भनिदिन सक्दाखेरि त्यहाँबाट पनि केही निकास आउन सक्ने हुन्थ्यो। अब बाँकी बौद्धिक नागरिक समाज मिडिया भन्ने त मूलत अब त्यो स्वार्थमा चाहिँ बाँधिएको पार्टिसन अवस्थामा रहेको र त्यो पार्टिसनले गर्दाखेरि आफूभन्दा भिन्न पार्टीप्रति उदासीन भाव उसले बर्तेको भन्ने कुरा प्रष्टै देखिन्छ। हामीले सुरुदेखि नै यो नागरिक समाज, मिडिया, बौद्धिक संवैधानिक संरचनाहरू, न्यायालय, यसलाई चाहिँ अलिकति निरपेक्ष भावमा राखौँ न, तेरो मेरो भावमा नराखौँ। जस्तो पञ्चायतले नै पनि बीपी कोइरालालाई 20-30 वर्ष खेद्यो, जे पनि सजाय दिन सक्थ्यो, जे पनि गर्न सक्थ्यो, तर अदालती प्रक्रियाको नाममा, कानुनी राजको नाममा, मानवाधिकारकै नाममा, मानवीयताकै नाममा चाहिँ अमेरिकासम्म पुर्याएर चाहिँ उपचार गर्ने खालको उदात्त भावना दरबारबाट पनि भइराखेको थियो भनेदेखि त्योभन्दा परिष्कृत राजनीतिक संस्कार र धरातलको नेतृत्वमा अहिले सरकार बनिरहेछ। उनीहरूले सम्म यस्तो खालको असहिष्णुपूर्ण व्यवहार गराएको देखिनु चाहिँ मैले देख्दा अस्वाभाविक छ। तर अब उनीहरू किन यो धरातलमा आइराखेका छन्? कतिपयले चाहिँ यो नागरिकता विधेयक, त्यसपछि सीके राउतको उन्मुक्ति, प्रचण्डको अमेरिका भ्रमण, यी सबै चाहिँ चेन्स एपिसोडहरू हुन्। एकले अर्कालाई चाहिँ यहाँ निर्देशन गरिराखेको छ र योजनाबद्ध देशी विदेशी चालबाजी अन्तर्गत यी कुराहरू भइराखेका भन्ने कोण पनि आइराखेको छ। अब यथार्थमा के हो, किन प्रचण्डलाई अमेरिकैमा चाहिँ पक्राउ इत्यादि हुन्छ भन्ने खालका अफवाहहरू यहाँ लगाइएका थिए, तर अब सीके राउतको क्लिन चिटबाट उनी त्यहाँ गइरहेका भन्ने हदको कुरा पनि, किन अघिल्लो हप्ता भेनेजुएला सम्बन्धी प्रचण्डको स्टेटमेन्ट आइरहेछ, लगत्तै अदालतले सीके राउतलाई छोडिराखेको छ, लगत्तै फेरि 11 बुँदे हुन्छ भनेपछि यो सबै चेन हो।
रिहा गर्छ, भोलिपल्ट सहमति हुन्छ।
यो चेन अन्तर्गत नै यो कुरा भइराखेको छ र जुन शक्तिलाई इङ्गित गरेर तपाईँले यो प्रश्न उठाउनु भएको छ त्यो शक्तिप्रति चाहिँ अलिकति कठोर रवैयाको राष्ट्रिय अन्तर्राष्ट्रिय आयामले यहाँ काम गरिराखेको भन्ने छ। अब के हो, अब हामी हेर्दै जाउँ कहाँसम्म घटनावलीहरू जान्छन्, केसम्म हुँदै जान्छ, त्यसपछि मात्रै डिटेल कुरा भन्न सकिन्छ यसमा।
यहाँले सन्दर्भ ल्याइहाल्नुभयो। पछिल्लो क्रममा नागरिकता सम्बन्धी निकै नेपालमा बहसको विषय पनि बनेको छ। विवादित नागरिकता जुन वितरणको प्रक्रिया सुरुवात गरेको छ सरकारले, जसलाई पछिल्लो क्रममा सर्वोच्चले पनि क्लिन चिट दियो होइन। जुन परिघटना घटिरहेको छ यहाँले थोरै जोड्नुभयो, यो चाहिँ किन यस्तो भयो होला? नागरिकता नेपालको सन्दर्भमा जुन यसरी नागरिकता दिने गरिरहेछ, किन यसरी गरिरहेछ?
अब यसमा चाहिँ अदालतको क्लिन चिटको कुराबाट नै थाल्नु, किनभने सन्दर्भ छुट्ला।
यो
अब 24 घन्टा अगाडि मात्रै अदालतले क्लिन चिटको निर्णयलाई खारेज गरेको छ।
स्टे अर्डर गरेर
फेरि ऊ किन चाहिँ अस्थिरतापूर्ण यस्ता किसिमका स्टेटमेन्टहरू जारी गर्छ, यो पनि एउटा विषय बनिरहेछ। किनभने एनसेलमा पनि उसले यही गरिरहेछ, 2 हप्ता अगाडि एउटा अर्डर गर्छ, 2 हप्ता पछाडि अर्को अर्डर गर्छ, 24 घन्टा पछाडि कस्तो अर्डर गर्ला त के पनि भन्नु नसकिने भयो। अब नागरिकताको सन्दर्भमा पनि अदालतको पोजिसन यही छ। एउटा कुरा त प्रश्न के छ भने अदालतमा पनि पार्टी पार्टीका कार्यकर्ताहरू छन्, भागभन्डाको आधारमा न्यायाधीश बनेका छन्, जसले यो एनसेल र नागरिकता समेतको भर्डिक्ट दिइरहेछ। दुर्भाग्यले त्यहाँ चाहिँ पार्टीका कमिटेड, त्यही पनि कम्युनिस्ट भनिएका कार्यकर्ताहरू यो काम गरिरहेछन्। यिनीहरूले नै प्रतिगामी फलानो भनेकाहरूले चाहिँ बरु यो पछिल्लो स्टेटमेन्ट यो आदेश दिइरहेछन्। क्रान्तिकारी भनिएकाहरूले चाहिँ त्यो दिइराखेबाट चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत अहिलेको संरचना चाहिँ नागरिकता दिनेपट्टि भन्ने देखिन्छ। किनभने नागरिकता विधेयक विचाराधीन रहेकै अवस्थामा गृहमन्त्रीको परिपत्र आइरहेछ। विधेयक हुँदै गृहमन्त्री त्यसरी आउनु आवश्यक कुरा होइन, किनभने यति त भन्न सकिन्छ नि विधेयक विचाराधीन छ, तर यति पनि भन्न सक्ने अवस्थामा तिनीहरू देखिँदैनन्। यसले गर्दा ग्रान्ड डिजाइन यहाँ भन्ने देखिन्छ। जहाँसम्म यस्तो किन भन्ने प्रश्न छ। अब 21औँ शताब्दीमा सिधै चाहिँ अमेरिकी फौज ग्रेनेडामाथि आक्रमण गर्न आए जस्तो वा न्याटोले चाहिँ इराकमाथि आक्रमण गर्न गरे जस्तो, लिबियामाथि अफगानिस्तानमाथि आक्रमण गरे जस्तो भन्दा पनि जनसाङ्ख्यिक हिसाबले पनि साना देशहरूको सार्वभौमिकतालाई प्रभावमा पार्ने वा सिद्ध्याउने यो खालको ट्रेन्ड पनि छ अहिले 21औँ शताब्दीको हालको दशकमा। अब नेपाल चाहिँ दुई ठुला छिमेकी, डेमोग्राफिकल्ली पनि ठुला, इकोनोमिक र भूगोलको पोइन्ट अफ भ्यूबाट पनि ठुला मात्रै होइन कि अतिशय नै ठुला, 22 गुणा ठुला भनेपछि त भारत 22 गुणा ठुलो होला, चाइना 25 गुणा ठुलो होला भनेपछि त निकै नै ठुला हुने यिनीहरू। अब यस्ता मुलुकको बिचमा रहेको यो देशले सिमानालाई खुला राख्नु, नागरिकतालाई लचिलो बनाउनु, संवैधानिक निकायलाई चाहिँ राष्ट्रिय सुरक्षाका दृष्टिकोणबाट नहेर्नु लगायतका जे विषयहरू छन् यी विषयहरू चाहिँ त्यो निर्देशन मुताबिक भएको भन्ने नै देखिन्छ। अब नागरिकता चाहिँ हामीले त वस्तुतः नागरिकता हामीले कठोर बनाउनु पर्ने हो, खुला सिमानाको कारणले पनि। जुन जनसङ्ख्या र भूगोलको कुरा मैले गरेँ त्यो त छँदैछ, त्यसको अलावा जो खुला सिमाना रह्यो दक्षिणतर्फ, खुला सिमानाले त कति आयो कति गएको नै केही हिसाब छैन। अब भारततिर कति जनसङ्ख्या, नेपालको जम्मै जनसङ्ख्या गयो भने के फरक पर्छ र? हामीसँग 3 करोड जनसङ्ख्या हो, 3 करोडमध्ये 1 करोड देश बाहिर नै छ, हामी यहाँ 2 करोड छौँ। अब 2 करोड भारतमै छिर्यो भने त 5 करोड त त्यहाँ भिखमङ्गा छन् भन्ने छ, के फरक पार्छ 2 करोड जनसङ्ख्याले? तर उताबाट त 50 लाख जनसङ्ख्या आयो भने 50 लाख के 25-50 हजारै आयो भने पनि हामीले थाम्न सक्दैनौँ। यस्तो बेलामा हाम्रो सीमा चाहिँ व्यवस्थित हुनुपर्ने हो। अब मेरो मान्ने हो भने त कमसेकम सिमाना रेगुलेट गर्नुपर्छ भन्ने मेरो आफ्नो स्कुल अफ थट छ। कमसेकम को आयो को गयो त गर्नु पर्यो, किनभने भोलि आतङ्ककारी गतिविधिको हब नेपाल भयो भन्छ, फेरि हामीमाथि नै आरोप थोपर्छ, यस्तो पनि देखिएको छ। यो कारणले पनि हाम्रो सीमा चाहिँ व्यवस्थित हुनुपर्ने।
दुर्भाग्य अब पूर्ववर्ती के भनौँ सामान्ती शक्तिहरूले भनौँ, उनीहरूले एक हदको राष्ट्रियताको पक्ष पोषण र व्यवस्थापनमा जोड दिएको देखिन्छ। अहिले हामीले त त्यति पनि गर्न सकेको पाइएन र नपाइएको पछिल्लो दृष्टान्त चाहिँ यो नागरिकता सम्बन्धी विधेयक बन्यो। यो नागरिकता विधेयक त्यसरी ल्याउनु पर्ने चाहिँ मैले एउटा पनि कारण देखाएको छैन। यो रणनीतिक कारण नै यसमा अन्तर्निहित विषय हो भन्ने देखिन्छ। र जो शक्ति अहिले सत्ताको साँचो लिएर बसिराखेका छन् यिनीहरू अत्यन्तै लाचारी, यस्तो लाचारी कि यो सब कुरालाई आँखा चिम्लेर परिपत्र गर्न पनि विवश हुने तहको लाचारी, यो कारणले चाहिँ यिनीहरूले यो गरेको भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ।
ठिक छ, अब यहाँ नागरिक समाज पनि काम गरिराख्नु भएको छ होइन। यी हामी भनौँ त तिन चारवटा कुरा यहाँले भने जस्तो गरेर, एउटा अब पछिल्लो अवस्थामा राजनीतिक रूपमा भएको गतिविधि सरकारले चलाउन नसकेको कुरा, दोस्रो नागरिकता विधेयक अथवा नागरिकता दिने प्रक्रियाबाट भएको नेपालमाथिको अतिक्रमण, अब आर्थिक पनि छ, अब भौगोलिक पनि छ, अतिक्रमण त छँदैछ। यो इन टोटालिटीमा हेर्दाखेरि देश जतातिर गइरहेछ अहिले, अब भ्रष्टाचारको कुरा दिनदिनै नयाँ नयाँ आइरहेछ, बालाटारको जग्गा त बेचेर खायो भन्ने छ होइन, जहाँ प्रधानमन्त्री बस्छन् त्यहाँको जग्गा त बेचेर खायो भन्ने छ, आज आइरहेको थियो, अब प्रधान न्यायाधीशको बसेको ठाउँ पनि जग्गा बेचियो भन्ने आइरहेछ। यस्तो भइरह्यो होला। अब गर्ने के हो त? तपाईँहरू नागरिक समाजको मान्छेले गर्ने के हो? जनतालाई यहाँहरूले भन्ने के हो होइन? यहाँ देशभक्त शक्तिलाई यहाँहरूले भन्ने के हो? अनि एउटा शक्ति अब बाहिर छ, संविधानभन्दा बाहिर छ, जसको नेतृत्व विप्लवले गरेका छन्, नेपाल कम्युनिस्ट पार्टी जसले आफ्नो खालको आन्दोलन गरिरहेछ, यहाँले के सम्झ, के आह्वान गर्नुहुन्छ, के गर्ने? यति बखन दिने हो कि योभन्दा राम्रो गर्न लागि आह्वान गर्ने हो कि अथवा के गर्ने, यहाँले के सोच्नुहुन्छ?
अब आउनु पर्यो अगाडि कि यो स्थिति के हो भनेर। पहिलो कुरा यो स्थिति के हो बुझ्नु नै पर्यो। जस्तो अब बालुवाटारको मात्रै कुरा छैन, अब टुँडीखेलको कुरा पनि छँदैछ, विश्वविद्यालय परिसरको कुरा पनि छँदैछ, देशव्यापी रूपमा चाहिँ यी खालका अतिक्रमणहरू भएका छन्। मैले चाहिँ मिडियाका साथीहरूलाई आफै भाग्यशाली भएको भन्दै कमसेकम यिनीहरूले देशै चाहिँ बेचिसकेको रहेनछ सम्म भन्ने गरेको छु। कमसेकम बालुवाटार बेचे पनि, टुँडीखेल बेचे पनि, विश्वविद्यालय परिसर बेचे पनि हाम्रो देश अहिलेसम्म रहँदै रहेछ। हामी खुसी हुने क्षण छ अहिले पनि भन्छु क्या म साथीहरूलाई, किनभने यो हदको लापरवाह भनेको त सह्य छैन नि। प्रधानमन्त्री बसेको निवास विचलन हुनु, त्यो पनि प्रधानमन्त्रीकै राइट ह्यान्डबाट, त्यो पनि ल ठिक छ साबिक सरकारको पालामा, माधव नेपालको पालामा यो भएको रहेछ। र साबिक सरकारको पालामा यो भए पनि एक त माधव नेपाल भनेपछि त्यही पार्टीसँग जोडिएका व्यक्तिको कार्यकालमा घटेको घटना भयो। तर अब प्रधानमन्त्रीकै राइट ह्यान्ड, प्रधानमन्त्री मात्रै होइन कि अर्को अध्यक्षको पनि विश्वासपात्रको रूपमा विष्णु पौडेलको नाम छ, त्यो पार्टीका महासचिव।
महासचिव त्यो पार्टीका,
अब त्यो तहको मान्छे संलग्न भएको वारदातमा पनि के भएको भन्न सक्दैन प्रधानमन्त्रीले भने त मेलम्चीको कुरा छोडिदिउँ न अहिले। मेलम्चीको सिएमसी कम्पनीले चाहिँ हरेक टेबलमा कट मागेको हुनाले मैले यो देशमा सकिनँ भनेर फर्केर गइराखेको छ। खानेपानीका सचिवले के भने भनेदेखि जुन प्रकारको प्रोजेक्ट गर्नको लागि मन्त्रीले मलाई चाहिँ डिक्टेट गरेको थियो त्यो अनुरूप मैले गरिदिएको भएदेखि त राष्ट्रलाई 7 अरब रुपियाँको घाटा लाग्ने थियो, त्यो मैले गर्न नसकेर नमानेको हुनाले मलाई यहाँबाट जगडामा पठाइएको भन्ने चाहिँ खानेपानी सचिवको चाहिँ नोट छ। त यो सब कुरामा प्रधानमन्त्री एक शब्द पनि बोल्न सक्दैनन्। अघि हामीले किन यस्तो भन्ने कुरा गऱ्यौँ, इथिक्सको आधारमा चल्ने प्रणाली हो पनि भन्यौँ। यस्ता यस्ता महत्त्वपूर्ण प्रश्नहरू, जस्तो अब खानेपानी मन्त्रालयकै कुरा गर्दाखेरि त यो प्रश्न त सिधै प्रचण्डसँग गएर जोडिन्छ, लज्जाबोध हुनुपर्छ नि के भइरहेछ यस्तो भनेर। त लोड सेडिङ चाहिँ कति लामो समयदेखि हामीले खप्यौँ, 17 घन्टासम्म लोड सेडिङ भयो। 50 सालदेखि काठमाडौँका नागरिकहरूको धारामा पानी आउँदैन, पानी किनेर खानुपर्छ। ती सचिव, खानेपानी सचिवले के भने 5 अरबको चाहिँ पानीको व्यापार हुँदो रहेछ यहाँ। ती 5 अरब पानी व्यवसायीहरूको माफियाकरणले गर्दाखेरि खानेपानी मन्त्रीले चाहिँ मेलम्चीलाई असर पारेको भनिरहेछ। यो त निरङ्कुश प्रणालीमा पनि नहुने कुरा कि यस्तो त। अब यस्तो भइरहँदा पनि जसलाई तपाईँले के गर्ने भन्नुभएको छ, बोल्नु पर्ने पार्टीभित्रका सचेत र निष्ठावान कार्यकर्ताहरू जो कुनै दलका दास होइनन् नि त, पार्टीमा उनीहरू लागेको त देश र जनताले परिणाम पाउला भनेर पो हो त, कुनै नेतालाई मन्त्री प्रधानमन्त्री बनाउन लागेको हुन्न तिनीहरू पनि बोले हुने, मिडियाले पनि लेखे हुने।
बौद्धिक पनि जागे हुने, सचेत नागरिकहरू पनि आए हुने, आए त हुने हो, के गर्ने? तर आएको देखिएन। मैले भन्ने गरेको छु, भीम रावल र मैले दुईजनाले यो देश बचाएर बच्दैन। अब हामीलाई पनि थल्ला पारिदिने भन्छन्, आँखामा पट्टी बाँधेका गान्धारीहरू यिनीहरू आँखै देख्दैन, अन्धा हुन् भन्छन् प्रधानमन्त्री। होइन है, बौद्धिकलाई थला पार्ने अन्धो भन्ने वाच्य ठिक छैन भनेर साथीहरूले साथ नदिएपछि त लिन्डिङको दुईजनाले त केही पनि गर्न नसकिने भयो। अब विप्लवलाई त आफै प्रतिबन्ध लगाइदिएको छ, कुरी सिद्धिहाल्यो। त यतिले त यो देश बचाउन सकिँदैन। त्यस कारण आउनु पर्यो भन्ने चाहिँ तर्क छ मेरो। नागरिक समाज आउनु पर्यो, बौद्धिक वर्ग आउनु पर्यो, सचेत नागरिकहरू आउनु पर्यो। यस्तो किन भइरहेछ? यस्तो भएको होइन भने उनीहरूले हामीलाई पनि चाहिँ जागरुक गराउनु पर्यो, तपाईँहरू किन गल्ती बोलेर हिँडिरहनु भएको छ? विभिन्न कारणले बा हामी पो दिग्भ्रमित भइरहेछौँ कि, बा बालुवाटार बेचेको कुरा झुटो पो हो कि, बा टुरीखेल बेचिएको छैन कि, न्यायालयले अस्थिर निर्णय गर्नुको पछाडि ठोस कारणहरू पो छन् कि बा? हामीले देख्दा स्वार्थभन्दा अर्को कारण छैन। हामीले देख्दा जस्तो सीके राउतलाई चाहिँ मूल प्रवाहमा ल्याइएको भनिएको छ, साँच्चै नै सीके राउत मूल प्रवाहमा आएको हो भने त हामीले किन धन्यवाद नदिने भन्ने पनि प्रश्न छ। तर त्यहाँ चाहिँ अनेक दुई दुई अर्थी चाहिँ शब्दहरू परेको हुनाले शङ्का हामीलाई लागिराखेको छ। शङ्कासम्म गर्नु त्यत्रो गलत केही छैन, तर अब दुराशय नै त्यहाँ लुकेको हो भने त बोलिएन भने फेरि भोलि इतिहासले हामीसँग पनि प्रश्न सोध्ला, तिमीहरू के हेरेर बसिरहेको थियौ? इतिहासप्रति त सबैले जिम्मेवार हुनु पऱ्यो नि त। त यो हिसाबले पनि सम्पूर्ण जागरुक नेपालीहरू अगाडि आउनुपर्ने, खास गरी अघि मैले भनेका नागरिक समाज, बौद्धिक मिडिया, खास गरी मेरो आशा चाहिँ पार्टीभित्रका सचेत र इमान्दार कार्यकर्ता भन्ने छ। किनभने उनीहरू चाहिँ वास्तवमा नेतालाई त्यहाँ पुर्याउनको लागि समर्पित भएका भन्ने मलाई लाग्दैन। मैले पनि पार्टीमा लामो समय काम गरेँ, मसँग त्यस्तो सोचाइ कहिले पनि थिएन। पार्टी भनेको पार्टी नै हो र पार्टी भनेको देश र जनताको लागि हो भन्ने मेरो आफ्नो बुझाइ थियो। अब अहिले त पार्टीभित्रका कार्यकर्ता वास्तवमा त्यो पशुपति शर्माले भने जस्तै हुन् कि जस्तो देखिएको छ। उनीहरूमा कुनै चाहिँ जागरुकता र सचेतनता देखिँदैन। अब पार्टीको सिङ्गो पङ्क्ति नै यस्तो कसरी हुन सकेको मलाई अचम्म पनि लाग्छ। एउटा पदको लागि मात्रै यिनीहरूले पनि त्यो खेती गरिरहेका हुन् कि भन्ने पनि कहिलेकाहीँ मलाई लाग्छ। तर अब हाम्रो पनि सीमा के छ भने यिनीहरूकै तर्फबाट आशा गर्ने, यिनीहरूकै बिचमा काम गरेर देशको लागि केही योगदान गर्न सक्ने कुराको त केही पनि विकल्प छैन। एक्लै त आखिर केही पनि गर्न सकिँदैन। एक्लै भनेको यही विचार दिने हो होइन, मेहनत गर्नेले हात पाखुरा बजाउने हो। अब संसारभरि फैलिएका दाजुभाइहरूले रेमिटान्सको माध्यमबाट भए पनि देशलाई चाहिने जति रकम पठाइराखेका छन्। बिचरा तिनले गर्नु त त्यति नै हो नि। यहाँ नागरिक आवाज पनि तिनले नै गर्नुपर्ने, अरबमा डल्ला पनि तिनले ठोक्नुपर्ने, शहीद पनि तिनले नै भइदिनु पर्ने हो भने त एउटा मान्छेबाट यति त सम्भव हुँदैन होला नि त। आफ्नो ठाउँबाट आफू आफूले देशको पक्षमा, जनताको पक्षमा, विचारको पक्षमा, पार्टीको पक्षमा, सङ्गठनको पक्षमा सकेको गर्ने, मिडियाले मिडियाको फोरमबाट गर्ने हो, बौद्धिकले बौद्धिकको फोरमबाट गर्ने हो, किसानले उत्पादनमा जुटेर गर्ने हो, मजदुरले उत्पादनमा जुटेर गर्ने हो। किसानको काम मजदुरले, मजदुरको काम बौद्धिकले त गर्न सक्दैन होला। त्यस कारण मैले देख्दा यही पेरिफेरीबाट हामीले केही गर्नुपर्ने बाहेक त तत्काल मैले त्यस्तो विकल्प केही पनि देखिरहेको छैन।
अब हामी अन्तिमतिर जान्छौँ। यहाँले प्रसङ्ग नै उठाउनुभयो सीके राउतको, होइन? सीके राउत जसले अब त्यो सम्झौता हुनुभन्दा अगाडि मात्रै पनि उनले छुट्टै मधेसको नक्सा बनाएर, झन्डा बनाएर, राष्ट्रिय गान गाएर, राष्ट्रिय गानै बनाएर छुट्टै देश भनेर प्रचार गरेका थिए, होइन? प्रचार गरेर उनको एउटा मुभमेन्ट नै थियो र यो या त्यो रूपमा सचेत मान्छेहरूले यो विखण्डनकारी हो, यो देश टुक्राउने मान्छे हो भन्ने खालको आरोप पनि लागेको हो। स्वतः सरकारले पनि त्यो भनेको थियो, सहमति हुनुभन्दा अगाडिसम्म पनि यो चाहिँ विखण्डनकारी हो, यसमा वार्ता हुँदैन भनेको थियो। तर रातारात यहाँले भने जस्तो गरेर एकाएक न्यायालय पनि नरम भयो, सरकार पनि नरम भएर सहमति भयो। तर एउटा राजनीतिक मुद्दा उठाएको भनिरहेछ आफूलाई, त्यो पार्टीमाथि चाहिँ सरकारले न कुनै वार्ताको पहल गर्छ, न कुनै राम्रो व्यवहार गर्छ, कार्यकर्ता नेता देख्यो भने गिरफ्तार गरेर लगिहाल्छ, अनि ठुल्ठुला मुद्दा लाउँछ। यो जुन गरिरहेछ नि, यहाँलाई कसरी हेर्नु, यसलाई यहाँले कसरी हेर्नु?
अनि त्यसमा मैले अघि पनि भनेको कि पूर्वाग्रह यसमा बढी छ होइन। अब जनही पूर्वाग्रह छ, नेताहरू बिचको व्यक्तित्वको टकरावको कुरा छ। अब प्रचण्ड जस्तो व्यक्तिले मलाई नै मार्न खोजेको छ प्रचण्ड विप्लवले, त्यो योजना बनाएको मूलत सायद त्यहीबाट यिनीहरू अब त्रसित भएर हो बा के हो, अब त्यो मूलत त्यहाँबाट त्रसित भएर नै यिनीहरूले यो विषयलाई यो रूपमा कडाइ गरेको हो कि जस्तो एउटा कोण म डिबेटेबल देख्छु। अर्को चाहिँ यो सीके राउतदेखि भेनेजुएलाको विज्ञप्तिको क्रममा भरत दाहालले एउटा कुरा भनेको थिए, त्यो मलाई अचम्म लागिरहेको थियो के भने यो वास्तविक होइन, यो चाहिँ प्रचण्डको पाश्चात्य मुलुकसँग नजिक हुने चालबाजी मात्रै हो भनेको थिए। ठ्याक्कै मिल्यो यो चाहिँ। नभन्दै तत्काल चाहिँ प्रचण्ड अमेरिका गए, यो विषय पनि बाहिर थिएन, त्यो विज्ञप्ति आइरहेछ यतातिर किन यस्तो हस्तक्षेप यहाँ त्यहाँ यस्तो भनिरहेछन्, अर्कातिर भित्रभित्रै प्रचण्डको चाहिँ अमेरिकी राजदूतसँग उठबस भेटघाट हुन थाल्यो भन्ने पनि त्यही हप्तामा कुरा आउन थाल्यो। त्यो कन्ट्राडिक्टिभ कुरा कसरी आयो? अब हामी पनि किन यस्तो विज्ञप्ति भनिरहेका थियौँ, अन्य दलहरूले पनि केपी ओलीले पनि के चिप्लेको के यस्तो के भनिरहेका थिए होइन, तर भरत दाहालले चाहिँ अरूको भन्दा बेग्लै टिपोट के गरिरहेको थिएन होइन है, यो चाहिँ पाश्चात्यसँग जोडिने प्रचण्डको नजिकिने चालबाजी हो भनिरहेको थिए। नभने त्यो कुरा भएर लगत्तै उनी अमेरिका पनि गए। अमेरिका श्रीमतीको उपचार भन्ने त बहाना मात्रै हो, तिनको श्रीमतीको उपचार यसरी हुँदैन, बहाना मात्रै हो। श्रीमतीको उपचारको बहानामा उनी अमेरिका पुगेका छन्। सायद सम्बन्ध बढाउने वा ट्रायल आफूलाई जुन हेगको कुरा गर्छ नि यिनीहरू पटक पटक हेगले छुन्छ कि छुँदैन भन्ने कुरालाई ट्रायलमा लैजाने यिनीहरूको मनासाय हो कि भन्ने देखिन्छ। यो सीके राउतको र उनको भ्रमण चाहिँ सीके राउतको रिकमेन्डेसन नै त्यहाँ कामयाब भएको र त्यो तहको सीके राउत भएको हुनाले नै यिनीहरूले सीके राउतलाई मुक्ति गरेका र अहिलेको लागि तिमीले 11 बुँदे जानु ठिक हुन्छ, पछिको लागि देखा जाएगा भन्ने निर्देशन कुनै न कुनै रूपमा छ भन्ने चाहिँ प्रतिक्रियाहरू छन्। मलाई पनि काहीँ न काहीँ यसमा शङ्का किन लाग्छ भने आखिर सीके राउत भनेको त नयाँ पात्र हो, मधेसभित्र त्यत्रा नेताहरू छन्, ती नेताले यो स्ट्याटस पाइरहेका छैनन् भने सीके राउत र कुन ककडी हो र? अब त अहिले त सेक्युरिटीसम्म पनि दिइरहेछ। त भनेपछि यो पुरा रणनीतिक विषय छ। सीके राउत एउटा चाहिँ रणनीतिक पात्र छन्, उनमाथि चढेर वा उनले यिनीमाथि चढेर नेपाल र नेपालीहरूको बिचमा खेलखाल झेलझाल गर्ने यो गोरखधन्दा अब अहिले ल्याइराखेका छन्। अब यसको ठ्याक्कै वास्तविकता कहाँसम्म जान्छ, यसभित्र अन्तर्निहित चाहिँ विभिन्न पहेलीहरू केसम्म छन्, त्यसको लागि पनि हामीले अलिक समय पर्खिनुपर्ने हुन्छ। एउटा कुरा चाहिँ नराम्रो के होइन भने यदि सीके राउत मूल प्रवाहको राजनीतिमा चाहिँ त्यो राजनीति छोडेर आएका हुन् भने यसलाई हामीले मैले देख्दाखेरि पनि सकारात्मक रूपमा नै लिनुपर्छ। तर अब ठ्याक्कै त्यस्तो हो कि होइन त्यो कुराको सुनिश्चितता नहुँदासम्म
उनले त ठाउँ ठाउँ भाषण पनि गर्दै हिँडेका छन्, जनमत सङ्ग्रहको कुरा गर्दै हिँडेका छन् भन्ने छ होइन। भोलिपल्टै सहमति भयो, भोलिपल्टै उनले बोले भन्ने छ।
होइन। जनमत मन्त्र संविधानमा चाहिँ जनमतकै व्यवस्था रहेछ, मैले पनि संविधान पल्टाएर हेरेँ, त्यही कुरा केपी ओलीले पनि बोलेको रहेछ। तर यसमा चाहिँ जनअभिमत भन्ने शब्द राखेको छ। अघि मैले दुअर्थी भने नि, किन दुअर्थी शब्द नै यिनीहरूले यहाँ राखेको? संविधानमा जनमत सङ्ग्रहकै व्यवस्था छ भनेदेखि जनमतै सङ्ग्रह राखे त सिद्धिहाल्यो नि। त किन यसरी जनताले नबुझ्ने भाषावलीहरू मान्छे प्रयोग गर्छन्? यिनीहरूले त आफूलाई कम्युनिस्ट पनि भनेका छन्। कम्युनिस्ट भनिसकेपछि त कम्युनिस्ट भनेको के हो त? मजदुर र सर्वहाराको राजनीति गर्ने पार्टी हो।
श्रमजीवीको बारेमा
श्रमजीवीको भने त उसले श्रमजीवीले त बुझ्ने बुझ्ने पो भाषावली खोज्दै जानुपर्छ त, किन नबुझ्ने नबुझ्ने भाषावली या त्यो गरेबाट के देखिन्छ भने या त दुअर्थी कुरा गरेर ऊ दुइटै ढोका चाहिँ खुला राख्न चाहन्छ त्यो विज्ञप्ति मार्फत, त्यो बुँदा मार्फत, होइन भने यो अभिमत भन्ने शब्दको अर्कै अर्थ छ जुन चाहिँ जनमत सङ्ग्रहभन्दा पनि विशिष्ट हुन्छ। अभिमत चाहिँ जनमत सङ्ग्रहलाई अल्पमत बहुमतले निषेध गर्न सकिन्छ, अभिमतलाई त्यो गर्न सकिँदैन।
निषेध।
त त्यो खालको एउटा रणनीतिक र एउटा अस्पष्ट दोअर्थी हुने खालको शब्दावली त्यहाँ किन प्रयोग गरिएको छ भन्ने कुरा हो। यो पनि मैले रेकर्ड किन गरिदिइराखेको भनेदेखि अब मभन्दा पनि सचेत र जागरुक भावना भएका मानिसहरू छन् भने डिबेट गरौँ न यसमा। अब मै जतिका रहेछन् भने त सिद्धिहाल्यो, कुरै सिद्धिगयो। तर मभन्दा पनि संवेदनशील तरिकाले विषयलाई हेर्नुपर्छ, बुझ्नुपर्छ, अथवा कान ठाडा मात्रै पारिदिए भने पनि त्यो नराम्रो हुने छैन भनेर मात्रै मैले यसलाई रेकर्ड गरिराखेको हो। तर यो हदबाट उनीहरूले चाहिँ ल्याइराखेका छन् सीके राउतलाई। अब यो पनि हेर्नु नै पर्ने विषय हो कि, किनभने खड्गौलीले त भीमरावले भनेर हुँदैन, आवश्यक पऱ्यो भने सीके राउतलाई मन्त्री पनि बनाउन सकिन्छ भनेर सीके राउत भविष्यको मन्त्री हो भने तपाईँलाई पनि थाहा छ कसरी कसरी जादुवालाहरू मन्त्री हुन्छन्। यही माओवादीमै काम गर्ने त्यो रविन्द्र मिश्र भन्ने कसरी के रविन्द्र के थियो रविन्द्र श्रेष्ठ भन्नेलाई कसरी तानेर ल्याएर यस्ता हुन् नि जोकर जस्ता जे पनि गर्ने क्या।
श्रेष्ठ।
अब जे पनि गर्न थालेपछि त अनि जे पनि हुन सक्ने भयो। यो जे पनिको थ्योरीले आजको राजनीति आएको भन्ने मेरो आफ्नो बुझाइ छ। नत्र राजनीतिमा एउटा मानक हुन्छ, एउटा सीमा हुन्छ, एउटा जवाबदेहिता हुन्छ नि। यहाँ त केही पनि मानिँदैन, कसैलाई पनि मन्त्री बनाइदिए हुन्छ, कसैलाई पनि राजदूत बनाइदिए हुन्छ, कुनै पनि पार्टीलाई प्रतिबन्धित गरिदिए हुन्छ, कुनै पनि पार्टीको बिचमा एकता गरे हुन्छ, कुनै पनि एउटा फेरि फुटाइदिए पनि हुन्छ। यो चाहिँ के भने राजनीतिलाई एउटा खास मानकबाट नहेर्ने जो प्रणालीमा गइन्छ भनेदेखि यस्तो हुन्छ भन्ने मन लाग्छ। अब दुर्भाग्यले लामो समयदेखि हाम्रो देशमा यो कुरा भएर आयो। अब हामीले हेर्नु के छ भने यो प्रणालीले हामीलाई कहाँसम्म लैजाने हो र सक्दाखेरि हस्तक्षेप गरेर जथाभावी गर्नु उपयुक्त हुँदैन। एउटा मानक सिद्धान्त र आदर्शबाट गर्नुपर्छ भनेर सचेतसम्म गराइदिने हो। अब तर राजनीतिले नै सबै कुराको निदो गर्छ। जब राजनीति सुध्रिँदैन, सङ्लिँदैन, बौद्धिक मिडिया नागरिक समाजले कराएर त केही पनि हुँदैन। हुँदाहुँदै पनि आफ्नो भूमिका अदा गर्नुपर्छ, सबैले आफ्नो आफ्नो भूमिका अदा गर्नुपर्छ भन्ने मान्यतामा चल्ने म भएको हुनाले यो तरिकाले चाहिँ विषयलाई मैले सामान्यतया व्याख्या गर्ने गरिरहेको छु।
होइन, विशेष त के हुने गरेको छ भने विशिष्ट घडीमा नागरिक समाजहरूको अलिक विशेष महत्त्व रहने गरेको छ सबै आन्दोलनहरूमा, चाहे त्यो 46-47 सालको आन्दोलन होस्, चाहे त्यो 62-63 सालको आन्दोलन होस्, जनयुद्ध सँगसँगैको होइन। किनभने राजनीतिक पार्टीले जब ट्र्याक छोड्छन् अथवा उनीहरू भयङ्कर ठुलो दबावमा पर्छन्, त्यो बेला नागरिक समाजहरूले नै त्यस्तो खालको गर्ने गरेका छन् र मैले प्रसङ्ग ल्याएँ यहाँ। मैले एउटा कुरा भनेको थिएँ, डाक्टर साहबले थोरै त्यहाँ छोड्नुभयो होइन, विप्लवमाथि यस्तो गर्न कारणको मैले थोरै यसलाई जोड्न लागेँ। हुन त अहिले भन्नु उहाँले जस्तै विप्लवले त जे कुरा उठाइरहेछन् अहिले होइन, त्यो त राष्ट्रियताको मुद्दा छ, जनतन्त्रको मुद्दा छ होइन, यो संसदीय व्यवस्था उनलाई मन परेको छैन भनेका छन् होइन, एनसेल प्रकरणमा उनी आए होइन, सबै कुरा गरिरहेछन् नि, एउटा आह्वान पनि गरेका छन्। एउटा पोलिटिकल टाइपको पार्टी जो दर्ता छैन ठिकै छ संविधानमा, के अरे त्यो उसमा दर्ता छैन किनभने यो संसदीय व्यवस्था हामी मान्दैनौँ, यो संविधान हामी मान्दैनौँ भनेर चुनाव पनि बहिष्कार गरेका टिम हो त्यो होइन। यस्तो मैले जोडेको थिएँ नि, सीके राउतलाई एकाएक त्यो एउटा हिरो बनाएर ल्याउने, अब केपी ओलीले त उनलाई के भन्दैन दार्शनिक, उन त सामान्य राजनीतिमा ठुला दार्शनिक रहेछन् भन्ने भाषणै गरे होइन, हामीले सुनि देखिहाल्यौँ। तर एउटा खालको मुभमेन्टमा रहेको पोलिटिकल एजेन्डा लिएर हिँडेको पार्टी शक्तिमाथि चाहिँ एउटा चाहिँ प्रतिबन्ध लगाएर जुन गरिरहेछ र केही पनि गर्न नदिने भनेर गरिरहेछ। अहिले डाक्टर साहबले थोरै भने पनि यसको खास के हो त? यो सामान्य व्यक्ति टसल मात्रै हो कि राजनीतिक वैचारिक रूपमा उनले खतम गर्न खोजेको हो कि, अथवा थोरै डाक्टर साहबलाई जोड्नुभयो, थोरै बाहिरी इन्ट्रेस्ट पनि जोडिएको छ भन्ने खालको कुरा गर्नुभयो। उदाहरणलाई पछिल्लो क्रममा अब त्यो इन्डो पेसिफिक स्ट्राटेजी फेरि नेपालमा भयङ्कर त्यो अर्को डरलाग्दो भयो, त्यो पक्ष फेरि पछि अर्को दिन फेरि डाक्टर साहबसँग कुरा गरौँला। नेपालमा अहिले भयङ्कर ठुलो इन्ट्रेस्ट जोडिरहेको छ, चाइनाको होस्, इन्डियाको होस्, पछिल्लो क्रममा अमेरिकाको होस्, हेर्दाखेरि नेपाल चाहिँ एउटा उस्तै पनि रणमैदानमा परिणत हुने कि वैदेशिक रणमैदानमा जस्तो पनि छ होइन। त्यो बेला एक किसिमले आउनु लागेको पार्टीमाथि जुन प्रतिबन्ध लगाइएको छ, डाक्टर साहबले यसलाई ठ्याक्कै भनिदिने के हो त?
होइन, यसमा त त्यो मैले भनेको दुई तिनवटा पोइन्ट त तिनीहरू नै हुन्। व्यक्तित्व टसल्सको अलिकति प्रचण्डको सुरक्षा थ्रेट विप्लवसँग लगेर जोडे त्यो।
त्यो त वक्तव्य निकालेर विप्लवले यो होइन है भनेर वक्तव्य निकालिसके, सायद यहाँले कति पढ्नु पाउनु पर्नु भएन होइन, यो गलत हो भनेर अफिसियली उनले वक्तव्य निकाले।
अब त्यो त त्यो वक्तव्य आउनुभन्दा अगाडि मैले नै पनि भनेको थिएँ यस्तो सम्भवै हुँदैन भनेर। तर राजनीतिक रूपमा टसल्स भयो भने त जे पनि हुन्छ, त्यो त कुरा प्रष्टै छ नि राजनीतिक रूपमा। तर उनीहरूले त्यसलाई एउटा त्यो त्यसपछि यो विदेशीवालासँगको साँठगाँठ जुन इन्डो पेसिफिक लगायत खास गरी अमेरिका त एउटा, नेपाल त एउटा रणनीतिक स्थलको बिन्दु छ नि त होइन। त्यसकारण नेपाललाई त कोही पनि छोड्नेपट्टि छैन नि, रिजनल्ली भारत छोड्नेपट्टि छैन होइन, बोर्डर पोइन्ट अफ भ्यूबाट टिबेट पोइन्ट अफ भ्यूबाट चाइना छोड्नेपट्टि छैन। अब टिबेटलाई हेर्ने चाइनालाई घेर्ने नीति अन्तर्गत पश्चिमी मुलुकहरू नेपाललाई छोड्नेपट्टि छैनन्, कन्फर्म कुरा छ नि त यो त। यसको असर त यहाँ पर्छ। अब यतिले मात्रै विप्लवमाथि यस्तो भएको हो त भन्ने प्रश्न त आयो, किनभने लामो समयदेखि नेपालमा त लेफ्ट ट्रेन्डकै प्रभुत्व रहेर आएको छ। त्यो बेला पनि अमेरिका थियो, त्यो बेला पनि न्याटो थियो।
त्यो नि भारतीय थियो, किन अहिले नै यस्तो त भन्ने कुरा त आयो नि त। त्यसरी हेर्दाखेरि मैले नै हेर्दाखेरि त अब जे सामाजिक अन्तर्विरोधहरू छन्, सामाजिक अन्तर्विरोधको क्रममा समाज विरोधको एउटा वर्ग पक्षधरतालाई विप्लवले लिइराखेको छ, अर्को वर्ग पक्षधरलाई चाहिँ यिनीहरूले लिइरहेछन्। स्वाभाविक रूपमा एक अर्काको वर्ग विरुद्धमा त अर्कोले त प्रहार त गर्ने नै भइगयो, तर किन यिनीहरू यो सीमा पनि तोडेर यहाँ आयो भन्ने कुरा चाहिँ गम्भीर भयो नि त।
त्यो उनीको संविधानमा भएको कुरालाई पनि तोडेर आए।
आयो भन्ने कुरा धेरै नै गम्भीर भयो नि। त्यसमा उनीहरूले अर्को एउटा मेजर कुरा के उठाइरहेको थियो भने जुन यो शान्तिपूर्ण सीमारेखा क्रस गरेको भन्ने कुरा छ नि त, भनिरहेको छ नि त यिनीहरूका यो के सूचना मन्त्रीले नै बम र गोला लिएर कोही आयो भने अर्को पक्ष कसरी हात समातेर बढ्न सक्छ भनिरहेको छ नि त उनीहरूले। त यसलाई उनीहरूले अलिकति विषयमा त यी पनि विषय मात्रै बनाएका हुन्, किनभने सिकेर आउँथ्यो नि त्योभन्दा कम त कहाँ गरे हो र, उसले पनि त्यो त गरे।
त्यही त,
फेरि कसरी त्यहाँ मित्र मिलन भयो त, कसरी यहाँ शत्रुवत व्यवहार आयो भन्ने कुराले कहाँ लान खोज्छ हामीलाई भनेदेखि कुनै गहिरो विषयमा हामीले प्रवेश गर्नुपर्ने देखिन्छ।
त्यही त।
किन अब त्यो उडन्ते खबर थियो कि के थियो भने सैनिकहरूले पनि इभन यो दमनात्मक रवैया चाहिँ उचित हुँदैन भनेको भनेर आइरहेछ, सैनिक मुख्यालयहरू पनि आइरहेछ, प्रहरीका इन्फर्म त क्याटेगोरिकल्ली भने त आइरहेछ त त्यहाँबाट त।
राजेन्द्र छेत्रीले त बोली नै हाल्यो बाहिर।
भनेपछि कोही पनि आक्रामक छैन, किन सरकार आक्रामक त भन्ने त कुरा आइहाल्यो नि। किनभने जे एनसेल टावरलाई हान्ने लगायतका विषयहरू भएको थिए त्यतिलाई त एउटा सामान्य पुलिस स्टेपबाट पनि
अहिलेको कानुन प्रशस्त छ त।
अहिले त कन्ट्रोल गर्न अहिले त बिउन त कन्ट्रोल गएकै छ त, छैन त केही पनि। त्यतिलाई त त्यही अन्तर्गत गरे पनि त भइहाल्यो, तपाईँले भने जस्तै यही कानुन अन्तर्गत गरे पनि भइरहेको। तर उनीहरू त्यो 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 रेखा पनि काट्नेपट्टि भएबाट चाहिँ कुनै गहिरो कुराले यहाँ काम गरेको प्रष्टै देखिन्छ। अब हामीले नाङ्गो आँखाले हेर्दाखेरि यही तिन चारवटा कुराहरू यसको पछाडि कारक देखिन्छन्। अब कुनै एउटा म्यासिभ क्रस भएर जाने भन्ने पनि मान्छेको कुरा छ। क्रस गर्न केलाई क्रस गर्ने, अर्को पक्षले पनि सेना बनाएको हुनु पऱ्यो, हतियार जोडेको हुनु पऱ्यो। माओवादी कालमा जस्तो चाहिँ आधार इलाकाहरू बन्ने त्यो सिधाका सिधा गएर गाउँ नै क्रस गर्न त त्यस्तो त मिल्दैन होला, कुरा त त्यो त होइन होला। त्यस कारण केही रहस्यात्मक कारणले सरकार यो खालको नीतिबाट आइरहेको देखिन्छ। हेर्दै जानुपर्छ हामीले कि भविष्यमा कहाँसम्म पुग्न खोजिरहेको हो त उसले। अब अहिले नै मैले यो चारवटा पाँचवटा भन्दा पर गएर अब सिद्धान्तको हिसाबले भन्ने हो भने त जब बेग्ला बेग्लै वर्गको राजनीति लिएर गइन्छ भने विपरीत वर्गहरू त टसल्समा त आउँछन् आउँछन् नि, त्यसलाई हामीले त्यत्रो
त्यो सिद्धान्त कुनै त्यो ठुलो कुरा भएन।
कुनै ठुलो कुरा छैन नि त्यहाँ त। तर किन यिनीहरू त्यो बिन्दुमा नपुगिकन यहाँ आयो भन्ने त चासोको विषय भयो नि। तपाईँ र ममा टकवार भयो, ठ्यापै मैले हात छोड्ने कुरा कहाँबाट आयो त विचारणीय विषय हो नि। स्वस्थ कुराकानी भइरहेछ, आफ्नो तर्क गइराखेका छन्, किन हात यहाँ भन्ने कुरा एकैचोटि हात छोडेपछि त यो त हात छोड्ने दुराशयलाई आएको भन्ने कुरा बुझ्न थालिन्छ नि त यहाँ त।
ठिक
हो, यो हात छोड्ने काम चाहिँ यहाँ किन भइरहेछ त्यो चाहिँ बुझ्न सकिएको छैन। बुझ्न सकिएका कुरा चाहिँ तिनै चार पाँचवटा कुराहरू मात्रै सतहबाट भन्न सकिने देखिन्छ। सायद अब गहिरो कुरा केही छ कि, किनभने प्रचण्डले मलाई नै हुन त पहिला पनि कहाँ यहाँ चुनावकै बेला वैद्यहरूसँग हुँदै हो क्यारे, यिनै बादल सादलहरूकै काम हो क्यारे, हानेका थिए त त्यहाँ कञ्चन
बादल पनि थिए कञ्चनपुरमा। ठिक
आफू जे पनि गर्ने अनि अरूले चाहिँ त्यो गुलेली चलायो भने पनि बन्दुक चलायो भन्न थाल्यो भने त विषयमा केही रहस्यपूर्ण अवस्था त आयो नि त।
ठिक हो, ठिक हो।
त्यस कारणले यो रहस्यको खोजी हामी गर्दै गरौँला, यतिमा मात्रै विषयलाई बुझौँ भन्ने चाहिँ मेरो अघिको हिसाब हो।
हस् डाक्टर साहब, यहाँलाई धन्यवाद, आफ्नो कुरा राख्नुभयो है।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
हस्।